बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क़ुर्आनलाई चुम्नु वा आँखामा राख्नु हुँदैन, यस्तो गर्नु हुँदैन, किनकि यो बिदअतपट्टि जान्छ। नयाँ नौला कुराहरू इस्लाममा आविष्कार गर्नु हो यस्तो गर्नु, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लम सहाबाहरूबाट यो कुरा प्रमाणित छैन। आदरणीय दर्शकवृन्द, यदि कतिपयले यस्तो पनि भन्न सक्छन् कि मुसहफलाई प्यारले मायाले चुम्नमा, त्यसको सम्मान गर्नमा के जान्छ, यस्तो गर्नमा के हुन्छ? त हामी भन्छौँ, यदि उसले भन्छ कि यो अल्लाहको पवित्र ग्रन्थ, यस किताबको एक प्रकारको पवित्रता प्रमाणित गर्नु हो, मायाको एउटा यो चिनो हो भने यो सबै कुरा हामी भन्छौँ टाउकामा छ तपाईँको। हामी सबैको अल्लाहको कथन, अल्लाहको किताब क़ुर्आन पवित्र छ, सबै ग्रन्थहरूमा महत्त्वपूर्ण छ र अल्लाहको भनाइ हो, अल्लाहको कलाम र अल्लाहको किताब हो, यसमा कुनै शङ्का छैन। तर के हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गर्नुभयो त? गर्नु भएन। किनकि यो किन गरिन्छ? अल्लाहसँग क़ुर्आनको तिलावत किन गरिन्छ? त्यसको अर्थ बुझ्नलाई, अल्लाहको नजिक हुनलाई, अल्लाहलाई खुसी पार्नको लागि। अनि यो चाहिँ एक प्रकारको इबादत हो, चुम्नु पनि इबादतपट्टि जान्छ। अनि इबादत हो भने इबादत भनेको मात्र त्यस्तो गर्नुपर्छ जस्तो नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ, मात्र त्यो कुरा इबादतमा जान्छ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इबादतको बारेमा कि मन अहदसा फी अमरिना हाजा मा लैसा मिन्हु फहुवा रद्द, कि जसले पनि हाम्रो यस धर्ममा, इस्लाममा, क़ुर्आन र हदिसमा कुनै नयाँ नौला कुराको आविष्कार गर्छ जुन यसमा छँदै थिएन र छँदै छैन भने त्यो कुरा, त्यो कार्य चाहिँ के हो? व्यर्थ छ, स्वीकार हुँदैन। भने यो यदि अल्लाहको माया प्राप्त गर्नको लागि क़ुर्आनलाई चुम्नु वा क़ुर्आनको महत्त्व बढाउनको लागि क़ुर्आनलाई चुम्नु भने यो इबादतपट्टि जान्छ। अनि इबादत यदि नबीबाट प्रमाणित छैन भने यो बिदअत हुन्छ। र यो कुरा कहीँ पनि हदिसमा नबीबाट र सहाबाबाट प्रमाणित छैन कि कसैले पनि क़ुर्आन चुमेको छ वा दुवै आँखामा राखेको छ। प्राय मानिसहरू देखा पर्छ क़ुर्आन पढ्नुभन्दा अघि वा पढिसकेपछि, क़ुर्आन तिलावत गरिसकेपछि चुमेर राख्दछन्। चुम्नु यो चाहिँ बिदअत हो, किनकि नबीबाट कहीँ पनि क़ुर्आनलाई लिएर, किनकि त्यो बेलामा क़ुर्आन यस्तो एक ठाउँमा एकत्रित नै थिएन, हैन? अनि चुम्ने कुरै आएन। आयतहरूमा सहाबाहरूले कण्ठ गर्थे, नबीले सुनाउनुहुन्थ्यो, नबीबाट सुनेर सहाबाहरूले कण्ठ गर्थे, कण्ठ गरेर आएर नबीलाई सुनाउँथे, नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुहुन्थ्यो, सहाबीहरूले चाहिँ सहाबाले लेखेर त्यसलाई राख्नुहुन्थ्यो। यो कुरा, यो कार्य चाहिँ थियो। कुनै एउटा खजुरको चाहिँ पातमा, कहीँ चाहिँ छालामा यस्तो प्रकारको लेखेर क़ुर्आन राखिएको थियो। त आदरणीय दर्शकवृन्द, यस्तो गर्नु हुँदैन। बरु किन यो बिदअत हो, एउटा अरू कुरा बुझ्न सक्नुहुन्छ यसबाट। उमर रजियल्लाहु ताला अन्हुको विषयमा आउँछ कि कुनै पनि इबादतमा अगाडि पछाडि दायाँ बायाँ हेर्नु मिल्दैन। नबीबाट प्रमाणित छ, गर्नुपर्छ, प्रमाणित छैन इबादत मानेर गर्नु हुँदैन। किनकि इबादत भनेको तौकीफी हो र तौकीफीको अर्थ यो हो कि सेम यथावत जस्तो नबीबाट प्रमाणित छ त्यस्तै हुनुपर्छ। उमर रजियल्लाहु ताला अन्हुले जब हजर अर्थात् हजरे अस्वदलाई देख्नुभयो त के भन्नुभयो? ला तदुर वला तन्फा, यो ढुङ्गा हो, यसले तिमीले हानि पुर्याउन सक्दैनौ, तिमीले लाभ दिन सक्दैनौ, मलाई थाहा छ, हैन? वलौला अन्ना रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम कब्बलक मा कब्बलतुक, तर हो तिमी एउटा ढुङ्गा हो, नाफा हानि तिम्रो हातमा छैन, तिमी केही पनि गर्न सक्दैनौ, तर मात्र मैले किन तिमीलाई चुम्छु? यदि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले तिमीलाई नचुमेको भए म पनि तिमीलाई चुम्ने थिएन, किनकि तिमीमा केही लाभ छैन, कुनै फाइदा पनि छैन, कुनै हानि पनि छैन, मलाई थाहा छ तँ ढुङ्गा होस्, हैन? हजरत अस्वदलाई नबी सल्लल्लाहु उमर रजियल्लाहु ताला अन्हुले यसो सम्बोधन गरेर भन्नुभयो। स्पष्ट छ कि इबादत नबीले जस्तो गर्नुभएको छ त्यस्तै हुनुपर्छ भने इबादत हो। यदि आफ्नो तर्फबाट कुनै कुरा, कुनै तरिका, कुनै विधि बनाइयो भने यो बिदअत हो। उमर रजियल्लाहु ताला अन्हुको यस कुराले स्पष्ट पनि हुन्छ। अल्लाह हामी सबैलाई क़ुर्आनसँग वास्तविक माया जस्तो हाम्रो नबीले गरेर देखाउनु भयो, सहाबाले गरे, त्यस्तो माया हुनुपर्छ। पढ्नु, तिलावत गर्नु, बुझ्नु, त्यसको अर्थ र बुझेर त्यसै बमोजिम कर्म गर्नु, यो चाहिँ वास्तविक क़ुर्आनसँग प्रेम हो, क़ुर्आनसँग माया हो र अल्लाहको ग्रन्थ, अल्लाहले अवतरित गर्नुभएको किताब हो भनेर यो मायाको वास्तविक चिनो हो। आफ्नो तर्फबाट मायाको चिनो चुमेर आँखामा राखेर हुँदैन। अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।